तपाईँलाई पनि लाइक ट्रेडिङ गरेर एभ्री डे विथड्र गर्न सकिन्छ भन्ने कुरामा डाउट छ भने आजको यो भिडियोमा मैले हजुरले एभ्री डे ब्रोकर अकाउन्टबाट पैसा विथड्र गर्न सक्नुहुन्छ, तर यसमा डेफिनेटली प्रोफिटेबल हुनु पऱ्यो पहिला है। अब प्रोफिटेबल हुनलाई कतिवटा प्रोसेसहरू छ, तपाईँलाई मैले हल्का स्टार्टिङदेखि एन्डसम्म भन्छु कि हेर्नु, बिगिनिङ जसले पनि ट्रेडिङ सुरु गर्छ त्यो मान्छेको जर्नीमा एउटा कस्तो फेजेस हुन्छ भने एउटा चाहिँ लुजिङ फेज हुन्छ, उसले जति पनि ट्रेडहरू गर्नु खोज्छ उसमा लसेस लस हुन्छ। त्यसपछि ब्रेक इभन फेज हुन्छ। हेर्नु, ब्रेक इभनमा के हुन्छ, ब्रेक इभनमा तपाईँले के गर्न सक्नुहुन्छ, यस तपाईँले लुज पनि गर्नुहुन्न, प्रफिट पनि गर्नुहुन्न, लगभग ब्रेक इभन भनेको कसरी बराबर। अनि एउटा फेज आउँछ जुन चाहिँ विनिङ फेज हुन्छ, भनेको तपाईँले लिएका ट्रेडहरू सबैले विन गर्छन्। म चार्टमा पनि लिएर जान्छु तपाईँलाई। यस, तपाईँले जब ट्रेडमा विन गर्नुहुन्छ त्यसपछि तपाईँको पैसा के गर्ने त, ब्रोकरको अकाउन्टमा तपाईँले धेरै बेर पैसा राख्न नै हुँदैन, किनभने त्यो पैसा फेरि तपाईँले माइन्ड के होला, तपाईँले बढी रिस्क गर्नु होला, त्यही भएर पैसा चाहिँ विथड्र गर्ने बानी गर्नु होला है। त्यही भएर यो भिडियो मैले कसरी विथड्र गर्ने ब्रोकरको अकाउन्टमा लिएर जान्छु म। मेरो चाहिँ एउटा खोलिरहेको छु मैले है, मेरो स्क्रिन सेयर गर्छु तपाईँलाई। अनि त्यसपछि let's go back to हेर्नुभयो भने यसरी के देख्नुभयो, यो चाहिँ ब्ल्याक पुलको मेरो नै आफ्नै, अब यो चाहिँ मेरो आफ्नो ट्रेडिङ अकाउन्ट छ है, वालेट छ, फन्ड। अब यो विथड्र गर्दाखेरि के गर्ने, सुरुमा तपाईँले कहाँबाट विथड्र गर्नुहुन्छ त्यसमा तपाईँले भर पर्छ। आफूले बुझ्नु पर्यो कि तपाईँले ट्रेड गर्दाखेरि सुरुमा यो देख्नुभएको छ नि तपाईँले होइन, यसमा चाहिँ के गर्नु पर्यो, सुरुमा तपाईँको ट्रेडिङ गरेको जुन अकाउन्टबाट तपाईँले आफ्नो वालेटमा चाहिँ हाल्नु पर्यो। हेर्नु है, यो चाहिँ अब एड फन्ड हुन्छ यो वालेटमा। अब मेरो अहिले वालेटमा मैले धेरै पैसा विथड्र गर्न चाहन्न, इन्टरनल विथड्र हो। हेर्नु है, यो इन्टरनल विथड्रहरू छ, इन्टरनल विथड्र गर्न मिल्यो होइन। अनि अर्को चाहिँ अब इन्टरनल ट्रान्सफर गर्न मिल्यो, तर मैले यो पैसा चाहिँ मैले आफ्नो ब्याङ्कमा मलाई चाहन्छु। हेर्नु, यहाँ त कतिबाट स्क्रिलबाट नि, स्क्रिल भनेको नि एक किसिमको यो मनी बुकर्स नै हो, यो पनि पैसा ट्रान्सफर गर्ने एक किसिमको एप्लिकेसन छ, त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब नेटलर पनि छ अनि क्रिप्टो पनि छ। हेर्नु भने यसमा 1 to 2 days, 2 to 5 days। तर यो ब्रोकरको अकाउन्ट चाहिँ कस्तो, यो ब्रोकरबाट चाहिँ तपाईँले आज मैले विथड्र गरेँ भने यो फ्यु आवर्समा पैसा चाहिँ आउँछ, किनभने यो एटलिस्ट त्यो विकेन्ड छैन भने आज मैले त विथड्र गर्दैछु, सेम मैले इन्टरनल ब्याङ्क अकाउन्ट मैले वालेटमा मैले के गरेँ, यो पैसा अहिले वालेटमा छ। हेर्नु है, भनेको तपाईँले के गर्नु पर्यो त भने आफ्नो ब्रोकरको जुन जो लाइभ अकाउन्टबाट तपाईँले आफ्नो वालेटमा चाहिँ हाल्नु पर्यो। तपाईँले वालेट क्रिएट गर्न सक्नुहुन्छ यसरी है। अनि अब यो विथड्र गर्नको लागि अब मसँग एभाइलेबल कति छ, अब मैले हेर्नु फी चाहिँ लिन्छ बाई the way, त्यही भएर तपाईँले एभ्री सिङ्गल डे विथड्र गर्नुभन्दा पनि विकली विथड्र गर्नुभयो भने एटलिस्ट तपाईँलाई $5 चाहिँ फी चाहिँ चार्ज भएन। मैले अहिले चाहिँ $700 चाहिँ म के गर्छु, $700 चाहिँ मैले विथड्र गरेँ है त। यसरी के गर्नुहुन्छ, $700मा मैले पाउने भनेको $695 मैले ब्याङ्कमा पाउँछु। यो मैले प्रोभाब्ली आएपछि तपाईँलाई के गर्छु, यो सबै इन्फर्मेसन सावित्री मल्ल हेर्नुपर्छ नि, यहाँनिर तपाईँले देख्नुहुन्छ सबै होइन, यो यहाँनिर यो लाइभ अकाउन्टको एउटा उस हो। त्यसपछि म के गर्छु, मलाई नेक्स्ट गरेर अनि यहाँनिर तपाईँको ब्याङ्क हेर्नु भने यो चाहिँ मेरो ब्याङ्क अलरेडी सेटअप छ, जुन चाहिँ एडिसनल इन्फर्मेसन तपाईँलाई चाहियो भने राख्नु होला, नत्र पनि नराख्दा हुन्छ है त। तर अहिले यही पैसालाई मैले के गरेँ, सबमिट गरेँ। अब यो सबमिट गरिसकेपछि के हुन्छ त भने तपाईँलाई एउटा इमेल आउँछ है। अब इमेल आउँछ तपाईँलाई, फी $5 लियो। मैले इमेल चेक गर्छु, मेरो इमेलमा गएर म तपाईँलाई इमेल पनि मैले तपाईँलाई सेयर गर्छु। यहाँ जसरी यसरी आउँछ, इमेल आउँछ। मैले ओके यहाँनिर इमेल आइसकेको छ गाइज है। मेरो स्क्रिन सेयर म तपाईँलाई यो मेरो इमेलको स्क्रिनमा लिएर जान्छु। मेरो स्क्रिनमा के आयो यहाँनिर देख्नुभएको छ नि, विड्रल रिक्वेस्ट आयो है त। यो विड्रल रिक्वेस्ट आयो। अब म के गरेँ, यस $700 मैले विथड्र गरेँ। यहाँ चाहिँ अप्रुभ गर्नुपर्छ तपाईँले। यो अप्रुभ गरेपछि के भयो भने यस यो money e will go to, approve गर्नुभयो, तपाईँको पैसा चाहिँ अब के भयो, अब त्यहाँ जान्छ है। अब हाम्रो त्यही अघिकै वालेटमा गयौँ हामी विड्रलको। अब तपाईँले देख्नुभयो भने यो पैसा हाम्रो गइसकेको छ। अब मलाई अर्को कुरा भन्न चाहन्छु, यो विथड्र तपाईँले एभ्री डे पनि गर्न सक्नुहुन्छ। हेर्नु है, कसरी गर्ने त भन्दाखेरि अफकोर्स ट्रेडिङमा तपाईँले मास्टरी गर्नु पर्यो पहिला है। ट्रेडिङमा मास्टरी कसरी गर्ने, अघि भर्खरै हामीले बाई गरेका थियौँ यहाँनिर है। यो जोन बाई गरेको जोन अहिले 147 pips guys, my god. यो किन मैले बाई गरेँ यो जोनबाट, तपाईँलाई मैले अब त्यही कुरा चाहिँ हामीले के गर्छौँ क्लासमा नै सिक्छौँ। यदि तपाईँलाई सिक्न साँच्चैको मन छ भने हामीसँग लाइभ पनि छ र हामीसँग एउटा क्लासेसहरू जुन चाहिँ मेन्टरसिप छ हामीसँग छ कि अलरेडी है। चाहनुहुन्छ यस you can join, चाहनुहुन्न please what you can do is तपाईँले आफै पनि सिक्न सक्नुहुन्छ है, आफै पनि सिक्न सक्नुहुन्छ। अहिलेको सिनारीमा हामी गोल्डको कुरा गरेछु, यो गोल्डको भयो, हामीले कपाल अफ हामीले लिएको ट्रेड आजको ट्रेडहरूको तपाईँलाई सिनारियो देखाउँछु। मैले बाईको सिनारियो मैले मेरो यो जोनमा मैले बाई अभियसली के कुरा याद गर्नु भने यो जोनमा हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। मार्केट यहीँबाट नै फर्केर माथि जाने चान्सेस छ यो जोनको लिक्विडिटी लिएर, भनेपछि we will wait here and watch. यहाँबाट सेल गरियो, मजाले सेल गर्यो गाई चाहिँ 117,700बाट सेल गरेको छ, 912 पोइन्ट्स तल झरिसक्यो। योबाट हामीले बाई पनि गरेका थियौँ। ओके, अब यहाँ बिचमा सबै ट्रेडहरू गर्नुपर्छ भन्ने जरुरी छैन गाइस, किनभने हाम्रो टार्गेट हिट भयो, सिद्धियो। अहिले चाहिँ युएसडी जेपिवाई हामीले यहाँ अघि एकछिन यो बाईमा बसेका थियौँ, तर मार्केटले यहीँबाट के गरेको छ, यहीँबाट युटर्न दिएको छ। That's okay, still बाईमा अझै पनि हामी एक्टिभ नै छौँ बाईमा, किनभने यो जोन, किनभने हामीले यतापट्टिको लिक्विडिटीको लागि जाँदै थियौँ, एकछिन कुर्ने हो, नत्र भने यो ब्रेक इभनमा के हुन्छ या हाम्रो यो जोनबाट फेरि फर्केर माथि जाने चान्सेस छ। भनेपछि इनिसियली यदि तपाईँलाई यहाँबाट तपाईँले प्रफिट लिनुभयो भने 50 पोइन्ट्स चाहिँ तपाईँको आइसकेको छ, 50 पिप्स आइसकेको छ है त। यो हाम्रो ट्रेडहरू हो। अब आजको सेसनमा मैले तपाईँलाई धेरै स्ट्राटेजी ब्ला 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 मैले केही पनि भन्न चाहन्न। के भन्न चाहन्छु त भने जस्ट एटलिस्ट मलाई चाहिँ धेरैजना स्टुडेन्टहरूले, जस्तै स्टुडेन्ट भन्दा पनि मलाई यहाँ एउटा भिडियोमा मेसेन्जरमा एउटा भाइले हजुरले मेसेज गर्नुभएको थियो, भाइ if you remember, दिदीले प्रफिट बनाएको त भिडियो बनाउनुहुन्छ तर प्रफिट यो विथड्र गरेको भिडियो बनाउनुहुन्न भन्नुभएको थियो। विथड्र मैले एकदम सानो सानो विथड्र मात्रै गरेँ अहिले, किनभने मैले 3 चोटि यो हप्ता विथड्र गरिसकेको छु गाइज है। यो चाहिँ मैले त्यही पनि अहिले एकैछिनको लागि तपाईँलाई फ्राइडे देखाउन खोजेको थिएँ। आज फ्राइडे हो बाई the way, हामीसँग एकछिनमा हामी लाइभ पनि जानेवाला छौँ। यदि तपाईँ पनि लाइभमा जानेवाला हुनुहुन्छ भने जोइन गर्नुहोला। अहिलेको लागि म के गर्छु त भन्दाखेरि तपाईँलाई फेरि एउटा क्वेसन सोध्न चाहन्छु कि ट्रेडिङ कतिलाई गाह्रो लाग्छ? ट्रेडिङ यति सजिलो भएको भए गाइज सबैजना मिलियनियर हुन्थ्यो होला, सबैजना फाइनेन्सियली फ्री हुन्थ्यो होला, सबैजनाको जिन्दगीमा चाहने कुरा सबै हुन्थ्यो होला। तर ट्रेडिङ गाह्रो छ है। तर ट्रेडिङमा एउटा कुरा के सत्य छ त भने जब तपाईँले मार्केटको साइकोलोजी बुझ्नुहुन्छ, साइकोलोजी भनेको नि के हो त भनेको तपाईँको आफ्नो रिस्क टोलरेन्स। तपाईँलाई कतिजना स्टुडेन्टको कुरा गर्ने हो भने हाम्रो स्टुडेन्टको इक्जाम्पल दिएको छु गाइज मैले, किनभने कसैले 0.01 लट साइजमा जिन्दगीभर ट्रेड गर्नुहुन्छ, त्यस्तो मान्छेको कहिले पनि मैले भने अब it's okay, जबसम्म तपाईँको एउटा सिस्टम क्रिएट भएको छैन 0.01मा ट्रेड गर्नु। तर एउटा सिस्टम क्रिएट भइसकेपछि तपाईँले के गर्ने हो त भन्दाखेरि no, you have to take a risk guys. Risk नलिकन reward चाहिँ आउँदैन मार्केटमा। भनेपछि अब बिग प्लेयर र स्मल प्लेयरको फरक के छ त भन्दाखेरि big player they will go all in, of course there will be some losses, losses is part of the game. Trading भनेको चाहिँ एउटा लसेस त पार्ट अफ the गेमै हो, लस पनि हुन्छ तर लस नभइकन विन छैन नि त। लङ टर्म जो यो गेममा प्ले गर्न सक्छ, गेममा खेल्छ, त्यसले नै सक्सेस हासिल गर्ने हो है। फेरिबाट रिपिट गर्छु यो कुरा चाहिँ, तपाईँहरू यदि गिभअप गर्न खोजिराख्नु भएको छ भने हेर्नु, गिभअप चाहिँ गर्ने मान्छेले यसमा कहिले पनि के गर्छ, सक्सेस पाउन सक्दैन। अब कतिजनाले बिजनेस छोडेर, उहाँको बिजनेस कम्प्लिटली छोडेर उहाँहरू यही ट्रेडिङमा लाग्नु भएको छ। किन थाहा छ? किन न तपाईँलाई यसमा रेन्ट तिर्न परेछ, न कसैलाई इम्प्लोयर तिर्नु पर्यो। अल you do is तपाईँले मार्केटको राम्रोसँग मार्केटको साइकललाई बुझ्नु र मार्केटको राइट टाइममा तपाईँले इन्ट्री लिनु। इभन तपाईँले भने नि यदि तपाईँ होइन यो स्विङ ट्रेड गर्न मन लाग्दैन मलाई, scalping short in and out गर्न मन छ भने यस त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। भनेको आधा घन्टामा तपाईँले अरूले कमाउने हप्ताभरिको कमाइ आधा घन्टामा कमाउन सक्नुहुन्छ भने के तपाईँ काममा जानुहुन्छ त? अनि बाई the way काममा पनि तपाईँ जान चाहनुहुन्छ अरे, काम गर्न मन छ अरे, तर काम पनि शरीरले कहिलेसम्म तपाईँको साथ देला? एक दिन त्यो दिन आउँछ जब तपाईँलाई के लाग्छ त भन्दाखेरि हो मेरो शरीरले साथ दिन छोड्यो, त्यतिखेर तपाईँको के छ त रिटायरमेन्टको एउटा प्लान। त्यही भएर मैले भन्छु गिभअप चाहिँ नगर्नु, बरु फाइन्ड गर्नु, वे फाइन्ड गर्नु, अझै लर्न गर्नु। युट्युब भिडियोज टन्न छन्, मैले यहीँ आएर मेन्टरसिप लिनु कहिले पनि भन्दिनँ guys. There are so many people, fake people, they are teaching. अब मैले चाहिँ विगत 2022देखि काम गर्दिनँ, मेरो कोही बोस छैन। I'm so grateful. By the way तपाईँलाई एउटा कुरा मैले गीतामा के भनेको छ त भन्दाखेरि काम गर्नु रे निस्वार्थ भावनाले भनेको चाहिँ कस्तो नि, तपाईँलाई फलको आशा नगरिकन तपाईँले एकहोरो लागि पर्नुहोस् त, यसमा पनि तपाईँले सक्सेस हासिल गरेर छाड्नुहुन्छ है। त्यो भन्दै आजको भिडियोमा यति नै, एकदम सर्ट एन्ड स्विट छ, एकदमै पावरफुल भिडियो। मैले चाहिँ आउनेवाला सेसनमा बनाउनेवाला छु, किनभने तपाईँलाई एसएमसीको मैले पुरा whole session, whole A to Z भनिसकेको छु। लगभग एसियन सेसनमा हामीले आज चाहिँ ट्रेड गर्ने प्लान गरेका छौँ गाइज। 2 PM भयो, म एकछिनमा लाइभ पनि आउँछु। यदि तपाईँ आउन चाहनुहुन्छ भने जोइन गर्नु होला। Take care guys and remember that you one trade away from that million dollar है त। अनि ट्रेडिङ is what? Trading चाहिँ के हो? प्लिज एउटा कमेन्टमा चाहिँ लेखिदिनु होला। Trading is part of the